आज मलाई यति रिस उठिरहेको नि, म त के गर्ने गर्ने, मलाई लाट्टा रिस उठ्यो।
के भो के?
देखिन यहाँ लाटो रिस उठेको? त्यो हाम्रो सहकारीको संस्थापक वैकुण्ठले हेप आज मलाई। ऊ सहकारी संस्था स्थापना गर्दाको संस्थापक सदस्य हुँ भन्दैमा म पनि त त्यही सहकारीको सदस्य हुँ नि। मलाई भेदभाव गर्न मिल्छ? म त्यसलाई देखाउन भए पनि आजै नयाँ सहकारी खोलेर देखाउँछु। अब
हे, त्यस्तो मूर्ख बुद्धि गरेर हुन्छ? हचुवाको तारा सहकारी संस्था खोलिन्छ? पहिला त सहकारी संस्था भनेको के हो, सहकारी संस्था किन चाहिन्छ र सहकारी संस्था कसका लागि भन्ने कुरा तिमी र हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। बरु यो तातो रिस गर्नुभन्दा माफ्ला घरे ठुलो बा सहकारी विभागमा त्यत्रो वर्ष जाइरह मान्छे, सहकारी विज्ञ पनि, एकपटक उहाँसँग बुझ्न जाऊ न।
वा, तिम्रो यो कुराले त मेरो लाटो रिसै स्वात्तै घट्यो सुन्तले। म अहिले बुझ्न गइहालेँ है त। ठुलो बा, ए ठुलो बा,
के भयो धुर्मुसे?
सहकारी संस्थाको बारेमा बुझ्न आएको, कता हो?
माथि आइज है, माथि, म बुइकलमा छु।
आस, खै त कता हो?
ए यता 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 आइज यता।
ए नमस्कार है ठुलो।
नमस्कार नमस्कार, लु आइज यता बस। यी तेरी ठुली आमा माइत गएर आफै चिया बनाएर खाँदैछु। अनि त सहकारी संस्था के हो भन्ने बारे बुझ्न आएको होइन त? सबभन्दा पहिला त सहकारी संस्था के, किन, कसलाई भन्ने कुरा बुझ्नु जरुरी छ। हेर धुर्मुसे,
त्यही त, के चाहिँ हो त यो सहकारी संस्था ठुलो बा?
हेर बाबु, सहकारी संस्था भनेको सदस्यहरूले आफैलाई आवश्यक सेवाको बन्दोबस्त गर्ने व्यवसाय हो। र अर्को कुरा, सेवा लिन चाहने व्यक्तिलाई जुनसुकै बेला सदस्यता दिने खुला सङ्गठन पनि हो। त्यति मात्र होइन, स्वावलम्बनको पारस्परिक अभ्यास गर्ने संस्थागत संरचना पनि हो।
सहकारी संस्था भनेको सेवा लिने व्यक्तिलाई जहिले सुकै सदस्यता दिने खुल्ला सङ्गठन हो। त्यति मात्र नभएर स्वावलम्बनको पारस्परिक अभ्यास गर्ने संस्थागत संरचना पनि हो त भन्नुभयो ठुलो बा। तर म आज सहकारी संस्थाबाट अपहेलित भएँ। मलाई संस्थाको संस्थापक सदस्य हुँ भनेर फुर्ती लाउँदै वैकुण्ठले भेदभाव गर्यो ठुलो बा। आज संस्थापक सदस्यले पछि भएको सदस्यलाई भेदभाव गर्न मिल्छ र?
अह, कुनै हालतमा मिल्दैन। सदस्यहरूबीच अधिकारको समानता हुनुपर्छ। सहकारी संस्थाबाट दिइने बचतको ब्याज, लाभांश र ऋणको ब्याज दरमा फरक गर्न पाइँदैन। अघि पछि जुनसुकै मितिमा सदस्यता बनेको भए तापनि संस्थामा सदस्यको कर्तव्य र अधिकार बराबर हुन्छ। कसैले आफूलाई संस्थापक मानी अरू सदस्यहरूलाई ग्राहकको जस्तो व्यवहार गर्न पाइँदैन।
त्यही त, मैले संस्थामा थोरै पैसा राखेँ भनेर हो कि आज धेरै होच्याएर बोलो के त्यसले मलाई?
ओहो, त्यसो त गर्नै पाइँदैन। थोरै वा धेरै पैसा जम्मा गर्ने सदस्यहरूमा कुनै भेदभाव गर्न पाइँदैन। यदि कसैले त्यस्तो भेदभाव गर्छ भने उसले सहकारिता के हो बुझेकै छैन। ऊ सहकारीको मूल्य, मान्यता, मर्म र भावना बुझेको सहकारी कर्मी हुँदै होइन।
मलाई त लाग्छ ठुलो बा, सहकारी संस्था के हो के होइन, सहकारी किन कसका लागि भन्ने कुरा त्यसले बुझेकै छैन। हुन त मैले पनि बुझेको छैन ठुलो बा, एकचोटि छ्याङ्ग हुने गरी बुझाइदिनु पर्यो लौ न।
अघि तँलाई मैले सहकारी संस्था के हो भन्ने कुरा त बुझाइसकेँ। अब सहकारी संस्था के चाहिँ होइन भन्ने कुरा सुन। अर्कालाई सेवा दिएर आफूले पैसा कमाउने व्यवसाय होइन, दर्ता गरेर कसैबाट सहयोग माग्ने प्रयास होइन, र शुभचिन्तकहरू सदस्य बनिदिएर गर्न खोज्नेहरूलाई मद्दत दिने उपकारको प्रतीक पनि होइन।
कुरो बुझिस् हैन त?
छ्याङ्ग। अनि अर्को कुरा के ठुलुवा, यो सहकारी संस्था चाहिँ कसका लागि हो त?
आफै उत्पादन गर्ने प्राथमिक उत्पादकहरूका लागि, वस्तु वा सेवाका आम उपभोक्ताहरूका लागि र स्वरोजगारीहरूको उद्योग धन्दा चलाउने वास्तविक कृषि मजदुर श्रमजीवीहरूका लागि।
भनेपछि मै जस्तो श्रमजीवीका लागि होइन त ठुलोबा?
तै म र धुर्मुसेको लागि हो नि। सहकारीमा लागेर मात्रै हुन्छ, उत्पादनशील काम गर्नु पर्दैन? खुरुक्क आजबाट केही न केही व्यवसाय सुरु गर्दा त पनि।
हस्।
सहकारीको बारेमा ठुलबा घरमा बुझ्न गए धुर्मु, ठुलबा घरमा नगइकन सहकारी विभाग नै पो पुगे कि क्या हो? यति बेलासम्म आउँदैन त।
आए सुन्तली आए, सहकारीको बारेमा सबै बुझेर आए।
सबै बुझेर आए त भन्यो कि धुर्मु? ल भन त, सहकारी संस्था किन?
ला, सबै कुरा सोधेँ कि ठुलोबालाई, यो कुरा त सोध्नै बिर्सेछु। म फेरि सोधेर आउँछु है।
त्यति सोध्न त मेरो घरमा आइरहनै पर्दैन। त लन्टुले त्यही कुरा सोध्न बिर्सिस भनेर त्यही भन्न आएको म तेरा घर। सहकारी संस्था किन त भन्ने प्रश्नको सवालमा चाहिँ आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक उन्नति आफै गर्न, त्यति मात्र होइन, सहभागितामूलक लोकतान्त्रिक अभ्यासबाट आफ्नो व्यक्तित्व विकास एवं कृतित्व विस्तार गर्न र शोषणविहीन आर्थिक सम्बन्धनहरू स्थापना गरी समाजवाद उन्मुख अर्थव्यवस्थालाई टेवा पुर्याउन, प्रकृति मैत्री जीवनशैलीको संस्कृति बसाल्न। कुरो बुझियो त?
बुझियो ठुलोबा, बुझियो। सहकारी संस्था किन कसका लागि भन्ने कुरा नबुझिकन हचुवाका ताला सहकारीमा लागेको थियो, बल्ल आएर सबै कुरा बुझ्यो।
अब त मेरो धुर्मु पनि ठुलो बा जस्तै सबै कुरा बुझेको विज्ञ सहकारी कर्मी हुने भो भाइ।
कस्तरी आशा मार्छु कि क्या?